Everyone, welcome to my new vlog. It's me Anant Tamang. सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ अहिले कहाँ छु भन्दाखेरि टुडिखेलमा छु होइन, ट्याक्क
हेलो लासो एभ्रिवान होइन, यहाँ चाहिँ अहिले सातौँ दिनको कार्यक्रम हो, आठ होइन सातौँ दिनको कार्यक्रम हो यो चाहिँ।
राम भाइसँग छु होइन। अनि आज चाहिँ कति दिन हो? 8औं दिन होला।
अनि यो होम विश्व शान्ति पूजा हो।
के कार्यक्रम हो नि भन्नु न।
सबै तपाईँहरू पनि सबै आएर यो पूजालाई अलिक सफल त्यो गरिदिनु होला होइन।
सो त्यही गाइज देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ पुरा दामी भिडहरू छ। अनि त्यहाँ अगाडि चाहिँ होम भइरहेछ होइन। अनि यो चाहिँ 11 बजीसम्म हुन्छ भनेको छ। अनि बहिनी आज आएको भएर म चाहिँ आज भर्खर भ्लग बनाएर हो। अनि त्यही गाइज म चाहिँ अलि यता आएर बनाएर थिएँ, किनकि मेरो साउन्ड रेकर्ड हुँदैन नि त, त्यहाँनिर चाहिँ ओभर लाउड साउन्ड छ नि त। अनि सो त्यही गाइज के कस्तो हुन्छ हेरौँ होइन। अनि भित्र गएर यसो भिडियो सिडियो पनि बनाउनु छ। अनि भित्र जाउँ पहिला चाहिँ, अनि यसो बाहिरतिर के कस्तो भइरहेछ हेरौँ, अनि त्यसो भित्र जाउँ है त गाइज।
ए त्यही फिर्क्यो
सो गाइज अनि म चाहिँ यता आइसकेको छु होइन, यहाँ होम गर्ने ठाउँमा।
ए भर्खरै गेट फिर्क्यो।
अनि देख्न सक्नुहुन्छ यहाँनिर दुईजना अवतार लामा आउनु भएको छ होइन। अवतार लामाहरू चाहिँ यहाँ र ऊ त्यहाँ पारी हुनुहुन्छ।
ए ल ल ल ल
अनि दुईजना अवतार लामा आउनु भएको छ अरे, मलाई पनि थाहा थिएन, राम भाइले भनेको अस्ति नै फर्किनु भएको थियो अरे नि त। अनि त्यही हो, देख्न सक्नुहुन्छ यहाँनिर फुटबल म्याच हुँदा पनि यति धेरै भिड हुँदैन थियो होला कि होइन, यति धेरै भिड छ कि। अनि त्यही हो, अरू त के भन्नु छ र, यहाँ पुरा दामी भइरहेछ है, पुरै खतरा भइरहेछ। अनि त्यही गाइस अब एकछिनमा चाहिँ भित्र जानुपर्छ होइन। ओ राम भाइ कहाँ हिँडेको यार, अगाडि अगाडि जाउँ न। अनि सो राम भाइ चाहिँ यहाँ साउन्ड ओभर आयो यार। सो हामी चाहिँ भित्र छिरेको होइन। अनि यो चाहिँ लाइभ टेलिकास्ट गरिरहेको देख्न सक्नुहुन्छ हाम्रो पछाडि, यता चाहिँ लाइभ टेलिकास्ट गरिरहेछ होइन। अनि आमा के हो मुला खाना ए ल, सो एक दुईवटा क्लिप लिउँ अनि त्यसपछि भेटौँला है त। सो गाइस अनि मैले चाहिँ खाना खाइसकेँ होइन, राम भाइले गर्दा आज फ्रीको खाना खाइयो कि कसो राम भाइ। अनि यहाँ चाहिँ अहिले हामी गौरचौक अङ्क मतलब भीमेश्वर नगरपालिकाको कभर हलमा छ नि त। यहाँनिर चाहिँ खाना सबजना लामाहरूलाईदेखि लिएर सबलाई खुवाइरहेछ नि त। अनि सो देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ लामाहरूलाई मात्र जस्तो लागेको थियो होइन, आधा उधी जनता त बाहिरबाटै आउँदो रहेछ जस्तै म, तर म चाहिँ आज राम भाइले गर्दा आएको। कस्तो हो
अन्त अब खाना साथ साथ ढिलो भइहाल्यो। अन्त
यो चाहिँ ढिलो आयो, त्यही भएर मलाई चाहिँ एकजना साथीले ल्याइदिएको रहेछ, अनि त्यो खाएँ मैले चाहिँ। अनि अरू त के भन्नु छ गाइस, अहिले चाहिँ यहाँ तल लामा मात्र देखिरहेको थियो, अहिले चाहिँ बाहिरी मान्छेहरू छ। सो त्यही गाइस यहाँबाट निस्क्यो, म त्यसो भेटौँला है त। सो गाइस फाइनली हामी चाहिँ निस्किसक्यो होइन। अनि खाना खानेको लागि देख्न सक्नुहुन्छ, भित्र त छँदै थियो नै थियो, बाहिर पनि देख्न सक्नुहुन्छ होइन। अनि सो अब हामी चाहिँ रुमतिरै लाग्ने होला, अब त्यहाँ उता टुँडिखेल हुँदै त्यतैबाट जाउँ होइन, के कस्तो हुन्छ देख्न सक्नुहुन्छ। आउने जति आइरहेछ, जाने जति गइरहेछ होइन, पुरै लाइन चाहिँ त्यो खालको छ। राम भाइ केही भन्छस् त, यत्रो 6-7 दिन बसिस् यहाँनिर,
6-7 दिन चाहिँ अब के कहीँ पनि बाहिरतिर घुम्नु पनि पाएको छैन,
केटी पनि भेट्न पाएन।
भेट्न पाएन। अनि यो के पौडिन गएको लडेर त घाउ यस्तो भइदियो क्या त्यो। अनि अहिलेसम्म ठिकै छ यस्तै।
अनि त्यही हो, अब चाहिँ हामी चोकतिर अब मतलब उतै रुम साइडै जान्छौँ होइन। अनि यसो हेर्दै जाउँ के कस्तो हुन्छ, अरू त के भन्नु छ र। अब ट्याक्क टुँडिखेलमा गएर एक दुईवटा क्लिप लिउँ, अनि त्यसपछि चाहिँ उतै जाउँ अनि भेटौँला है त। सो गाइस अनि अहिले चाहिँ टुँडिखेलको हालत देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ सबजना गइसकेको छ। अहिले चाहिँ यहाँनिर कति धेरै भिड थियो नि त, अहिले चाहिँ सबजना खाना खान गएको छ।
फ्रीको खाना ठुस्नु त परिगयो नि होइन, के हो अलिकति बढी बोल्यो होला है। अनि त्यही गाइज अब यहाँनिर अघि चाहिँ यहाँनिर होम गरेको थियो, अहिले चाहिँ हामीलाई यो एरियामा आउनै दिएको थिएन नि त, अब के भन्नु। सो गाइज अनि म चाहिँ फर्केको होइन। अनि राम भाइ चाहिँ यहाँ पछाडि यो के भन्छ कालिम्पोङ होटलमा बस्यो, तिनीहरूको चाहिँ अब मतलब लामाहरूको अब त्यो रुम बुक गरेको थियो नि त, अनि तिनीहरू चाहिँ सबैजना यहाँ पछाडि बस्दा रहेछ, अनि तिनीहरू चाहिँ यहाँ पर बसेको थियो। अनि म चाहिँ अहिले आउँछु भनेर फोन चार्ज गर्छु भनेर अनि निस्केको, किनकि नत्र भने त त्यसले पठाउँदैन नि त, अनि त्यही भएर म चाहिँ फर्केको। सो एक्लै बनाउनु चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ होइन। अनि त्यही गाइस अब म रुममै गएर भेट्छु है, अलि अप्ठ्यारो लाग्दो रहेछ क्या एक्लै बोल्दै हिँड्नु चाहिँ अलिकति होइन, टेन्सन हुन्छ, बिच बजार आइसकेको छ। सो त्यही गाइस अब रुममा गएर भेटौँला है त। सो गाइस अनि फाइनली म चाहिँ रुममा आइसकेको छु होइन। अनि त्यही गाइस अब आजको भ्लग चाहिँ के कस्तो लाग्यो सबजनाले हेर्नु भइहाल्यो होला। अनि त्यो हाम्रो चाहिँ यहाँनिर मतलब विश्व शान्ति पूजा गरेर नि त 10 करोड मन्त्र जप समथिङ के के भन्थ्यो। अनि त्यो चाहिँ यहाँ अस्ति कति 16 गतेबाट भएको, पर्सि 26 गतेसम्म हुन्छ। अनि आज चाहिँ होम, भोलि नि खै के पूजा हुन्छ, पर्सिको दिन वाङ थाप्ने भन्थ्यो, त्यस्तै के के हो। अनि त्यही गाइस अनि राम भाइ र म आइरहेको थियो, अनि राम भाइ चाहिँ पर कालिम्पोङ होटलमा बस्यो, अनि म चाहिँ बेलुका आउँछु भनेर गफ लगाइदिएर, नत्र भने त्यसले पढाउँदैन थियो नि त, अनि बेलुका आउँछु भने गफ लगाइदिएर म चाहिँ फर्केको। अनि बहिनी चाहिँ त्यहाँ खाजा खान गएको छ, म चाहिँ उतै खाना खाएर आइहालेँ। अनि अरू त के भन्नु छ र, फ्रीको खाना खाइयो अरे होइन। अनि त्यही गाइस अब भोलिको नि सायद आउँछ होला, अनि पर्सिको नि आउँछ। सो के कस्तो लाग्यो भनिदिनु होला। अनि म चाहिँ अब बिस्तारै बिस्तारै भ्लगहरू ल्याउँदै गर्छु, सबजनाले हेरिदिनु पऱ्यो। अनि मेरो त फोन छैन नि त, त्यही भएर अलिकति हुन्छ। सो त्यही गाइस आज चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। सो नेक्स्ट भ्लगमा भेटौँला। आज चाहिँ त्यही त,